दर्शकवृन्द नमस्कार। हाम्रो बीचमा राजनीतिक विश्लेषक, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक ज्ञाता, धुरन्धर वक्ता हेमन्त सेढाई हुनुहुन्छ। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
धन्यवाद, नमस्कार।
अब प्रारम्भ शेरबहादुर देउवाको इन्ट्रीबाट गरौँ। विमानस्थलमा जसरी आगमन भयो शेरबहादुर देउवाको हङकङबाट, यो आगमनले जन्माएका प्रश्नहरू के के हुन्? हिजोको त्यो स्वागत, हिजोको त्यो उत्साह, काङ्ग्रेसको उत्साह, यसले के सङ्केत गर्छ हेमन्तजी?
शेरबहादुर देउवा करिब 6 महिनाको लामो हङकङ र सिङ्गापुरको बसाइ पछाडि नेपाल फर्किनु भएको छ। एकाथरीले उनीलाई देवत्वकरण गर्दै पूजा गरिरहेका छन्।
हो।
अर्को थरीले उनलाई जुन हिसाबले जेनजी विद्रोहको त्यो मकसद थियो, त्यो मकसद अनुरूपको यो पुरानो पुस्तालाई रिजेक्ट गर्ने जो चाहिँ गगन थापा पक्षहरू थिए, उनीहरू चुपचाप लाएर बसेका छन्, स्वागत मात्रै गरेका छन्, पार्टीमा उनीहरूले स्वागत गरेका छैनन्। नेपालमा स्वागत भनेका छन्, पार्टीमा स्वागत भनेका छैनन्। तर शेरबहादुर देउवा यसरी शेर बनेर गर्जिएर आए नि कि राजा ज्ञानेन्द्रले त सकेर तिमीहरूले सक्छौ भनेर, जसरी केपी ओली पनि यसरी बालकोटको बार्दलीबाट जङ्गिन सकेका थिएनन्, त्यसरी शेरबहादुर देउवा चुनदेवीको बार्दलीबाट जङ्गे,
पार्टी कार्यालयको, चुनदेवी कार्यालयको माथि बार्दलीबाट जसरी गर्जन हुङ्कार छोडे नि शेरबहादुर,
बार्दलीबाट जङ्गे। त्यस कारणले गर्दा शेरबहादुर देउवा यो 6 महिनाको समय खालि स्वास्थ्य उपचार मात्रै गरेनन्, उनले पोलिटिकल उपचार गरेर आए, राजनीतिक उपचार राम्रै गरेर आए।
के के गरे? यो राज के हो यो?
मेरो विचारमा भारत, चीन, अमेरिका सबैसँग मजाले त्यो उपचार, राजनीतिक उपचारको डायग्नोसिसै गरेर आए क्या। हेर्नुहोस्, मजाले डायग्नोसिस गरेर रोग पत्ता लगाएर त्यसको चाहिँ एकदम राइट ट्रिटमेन्ट गरेर उनी आए। पोलिटिकल उनको स्वास्थ्य उपचार त्यो ढङ्गले भयो र हो जियो पोलिटिकल उनले राम्रै उपचार गरेर आए।
जियो पोलिटिकल भनौँ न अझ, जियो पोलिटिकल।
त्यसको डायग्नोसिस गरेर अब कोही कतै पनि हेर्नुहोस्, अब उनलाई चाहिँ अन्तर्राष्ट्रिय राजनीतिमा त्यो शङ्का आशंका गर्न पनि ठाउँ नै नरहने गरी त्यो ढङ्गले डायग्नोसिस गरेर आएको देखिन्छ। र उनी आउने बित्तिकै उनले 7वटा सन्देश दिएका छन्।
के के दिएका छन्? के के दिएका छन् ल भन्नुहोस् त।
अब एउटा सन्देश चाहिँ उनी सरकारप्रति अलि नरम, गगन थापाप्रति अलि गरम देखिया छन्।
ए, सरकारप्रति नरम शेरबहादुर
नरम हो, गगन थापाप्रति गरम देखिया छन् शेरबहादुर देउवा, अभिव्यक्तिले त्यो देखिन्छ।
गरम, हिजोको अभिव्यक्तिले।
दोस्रो कुरा उनले त्यहाँ प्रश्न भनेका छन्, जेनजी विद्रोहको माग र एजेन्डालाई म चाहिँ पालना गर्छु, हामीले त्यसलाई चाहिँ कमसेकम जो चाहिँ एजेन्डा थियो जेनजी विद्रोहको त्यो माग जो थियो त्यसलाई चाहिँ सार्थक गराउनुपर्छ, त्यो उहाँले भन्नुभएको छ। तेस्रो कुरा, युवाहरूलाई नेतृत्वमा अगाडि सारिरहँदाखेरि पुरानो पुस्तालाई बिर्सिनु हुँदैन भन्नुभएको छ उहाँले त्यहाँ। हेर्नुहोस्, पुरानो पुस्ताको जो लगानी हुन्छ पार्टीमा, होइन, राष्ट्र निर्माणमा, होइन, त्यो लगानीलाई बिर्सिनु हुँदैन। ठिक छ, पुरा नयाँ पुस्ता आऊ, तर पुरानो पुस्तालाई ह्युमिलेट गरेर होइन, हेर्नुहोस्, बदनाम गराएर होइन क्या। त्यस कारण त्यो तेस्रो छ। चौथो चाहिँ सरकारले जनताको आकाङ्क्षा अनुरूप काम पुरा गरोस्, शुभकामना छ भन्ने ढङ्गको चाहिँ शेरबहादुर देउवाको त्यो चाहिँ मकसद देखिन्छ। अर्को कुरा, पाँचौँ कुरा, नेपाली काङ्ग्रेसभित्रको विवाद उहाँले चाहिँ अहिले यो विवादित जो नेपाली काङ्ग्रेस छ त्यसलाई विवादरहित नेपाली काङ्ग्रेस बनाउनुपर्छ, त्यसमा म भूमिका खेल्छु देखि लिएर गगन थापाको त उहाँले नामै लिन चाहनु भएन, नामै लिनु भएन।
नाममै लिनु भएन।
भनिसके पछाडि कति धेरै आक्रोश चाहिँ गगन थापाप्रति शेरबहादुर देउवाको छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ।
अब सरकार लक्षित एउटा, सरकार लक्षित पनि एउटा
अर्को चाहिँ राष्ट्रिय सहमति र चाहिँ संविधानको संरक्षणको कुरा उहाँले पटक पटक गर्नुभएको छ, होइन। अब यी कुराहरू हेर्दाखेरि
संविधान सभाको पहिलो बैठकबाट गणतन्त्र घोषणा गरेको भन्ने कुरा पनि हिजो राख्नुभयो होइन।
प्रश्न उहाँले राख्नु भएको छ, होइन।
अब अर्को शेरबहादुरले भनेको सरकार लक्षित टीका टिप्पणी, सम्पत्ति शुद्धिकरणको एकचोटि होइन दुईचोटि छानबिन गरिरहेको छ, यो के नाटक र के बदमासी गरेको?
यस्तो छ, यसमा चाहिँ शेरबहादुर देउवाको घरमा 3 दिनसम्म हरहर्दी बलेको त्यो पैसा जुन छ नि, त्यो पैसाको भिडियो हेरिसके पछाडि उनलाई सम्पत्ति शुद्धिकरणको त्यो राडारले डामिनिसक्यो।
हेर्नुहोस् होइन, त्यो राडारले डामी नै सक्यो, त्यसले गर्दा उनले फुत्किन पाउँदैनन् होइन।
रडारले।
अहिले उनी जसरी शेर जति जसरी होइन चाहिँ तपाईँ चाहिँ गर्जिए पनि नाम पनि शेरबहादुर, वास्तवमा चाहिँ तपाईँको शेर जस्तै गर्जिने रहेछन्, त्यो देखियो, झम्टेको पनि देखियो होइन,
कहिले आवाज नबुझ्ने मान्छेको हिजो बुझेको छ प्रश्न।
राम्रै बुझिया छ होइन, राम्रै बुझिने ढङ्गले बोलेका छन्, बुझेर नै सबैले समाचार बनाएका छन्। हेर्नुहोस्, हिजोको दिनको सबै मिडिया अनलाइनहरूको कभरेजै को हो भन्दा हिजोको दिनको बेहुलै भनेको शेरबहादुर देउवा भए, शेरबहादुर देउवा भए,
शेरबहादुर। जीवनमा यति मिडिया कभरेज शेरबहादुरले कहिल्यै पाएका थिएन।
कहिले पनि पाएको थिएनन् होइन। उनी पहिलो कुरो मिडियामा देख्ने नचाहने मान्छे, देखिनै नचाहने, हिजो देखिँदा पनि चाहिँ तपाईँको चाहिँ त्यो आइस ब्रेकै भए जस्तो के हेर्नुहोस् होइन। त्यसले गर्दा शेरबहादुर देउवा हो, तपाईँ त्यो बाजा गाजा होइन चाहिँ 2-4 हजार मानिस पनि थिए,
हिजो त एयरपोर्टदेखि यसो हेरौँ न, एयरपोर्टदेखि बाहिर निस्किँदा मिडिया कभरेज, दर्शकवृन्द मिडिया अहिले देख्न सक्नु शेरबहादुर देउवाको शानदार इन्ट्री भएको छ।
ल हेर्नुहोस् त,
यस्तो कहिले थियो, कहिले थियो भन्नुहोस् त।
त्यो ढङ्गको आयो कि राजाको सवारी हुँदा जस्तोको त्यो भाइब चाहिँ मिडियाले पनि भनिरहेको थिए। त्यस कारणले गर्दाखेरि शेरबहादुर देउवा सिङ्गापुरमा ब्याङ्ककमा त्यो रोयल सल्युट खाएर मात्र बसिरहेको रहेनछन् के। हेर्नुहोस्, उनले धेरै चाहिँ तपाईँको चाहिँ राजकाजका कुराहरू भन्छ नि होइन, त्यो सबै चाहिँ तपाईँको चाहिँ मिलाइरहेको रहेछन् भन्ने कुरा बुझिन्छ।
हो, अब सरकारलाई तानेको तन्त छ नि यो सम्पत्ति शुद्धिकरणको।
अब सम्पत्ति शुद्धिकरणको सन्दर्भमा हेर्नुहोस्, कि यो देशमा दुई थरी कानुन छ भनिदिनु पर्यो होइन भने यो देशमा सबैलाई समान हैसियतको कानुन छ र सबै कानुनी राज्य र विधिको शासन मान्नुपर्छ भन्ने स्थिति हो भने उनको घरमा उनको नाममा पनि, उनको छोराको नाममा पनि, श्रीमतीको नाममा पनि म्याद तामेलीको पत्र टाँसिया थियो। हेर्नुहोस्, तर आम जनताले के सोचेका थिए भने शेरबहादुर देउवा एयरपोर्टबाट क्र्याप झ्याप हुन्छन्।
हुन्छ, हो,
हेर्नुहोस् कि उनको घरमा म्याद तामेलीको पत्र टाँसिसकेका छ, अनुसन्धान गर्नको निमित्त उनलाई राज्यले आवश्यक ठानेको छ। हेर्नुहोस् होइन, घरभित्र जलेको पैसाको विषय आएको छ, त्यो एआई होइन भन्ने कुरा पुष्टि नै भइसक्यो। हेर्नुहोस्, अब कसैले पनि भन्न सक्दैन कि त्यो एआई हो भनेर, त्यो रियलै हो। हेर्नुहोस्, आर्टिफिसियल हुँदै होइन होइन।
होइन।
अनि अर्को कुरा चाहिँ म्याद तामेलीको पत्र टाँसेको अनि म्याद गुज्रिसके पछाडि उनलाई कराब झ्याप पार्ने नै हो राज्यले, तर शेरबहादुर देउवालाई त स्कटिङ गरेर पो लग्यो। हेर्नुहोस् हेर्नुहोस् है, अब यहाँ
अब यो सरकारको ऐतिहासिक सफलता हेर्नुहोस्,
अब यो कसरी भयो होइन, अब कसले यहाँ चाहिँ तपाईँको भूमिका निर्वाह गर्यो भनेपछि पछाडि म यहाँ के देख्छु भन्दा शेरबहादुर देउवा यो ढङ्गले गर्जिनु भनेको सरकारको असफलता हो।
यो सरकारले के गरे भन्नुहोस् त।
हेर्नुहोस्, हामीले यहाँ यसरी हेर्नुपर्छ, शेरबहादुर देउवा यसरी गर्जिने मौका पाए नि, यो भनेको सरकार असफल हुँदै जानु र प्रतिपक्षीहरू सफल हुँदै जानु। हेर्नुहोस् है, अब यहाँ त उस्तै पऱ्यो भने प्रतिपक्षीहरूले चाहिँ तपाईँको चाहिँ ढाडमा टेकेर टाउकोमा हान्ने भए सरकारको। हेर्नुहोस्, अब यही हिसाबले भन्ने हो भने अब भोलि आर्जु भाउजू आउँदाखेरि आज चाहिँ जुन ढङ्गले चाहिँ शेरबहादुर देउवालाई नेपालमा स्वागत गरियो, त्यति बेला त रातो कार्पेटमै स्वागत गर्ने होला बाजागाजासहित होइन, लामै लावा लस्कर चाहिँ तपाईँको चाहिँ त्यो ढङ्गको हुने होला।
हो,
त्यस कारणले गर्दाखेरि राणाको छोरी पनि हो।
राणाकी छोरी पनि,
हेर्नु, शेरबहादुर देउवाले पनि देखाइहाल्यो आफ्नो खेल, राणाको ज्वाइँ भनेको कुरा त देखायो नि उनले।
यो त मोहन शमशेरकी नातिनी क्या र उहाँ त।
हेर्नु हो, त्यस कारणले गर्दाखेरि अब यो के भइरहेछ हेर्नु, कि यो देशमा दुई थरी कानुन छ भनिदिनु पर्यो होइन, ठुलोलाई छुट्टै छ होइन भने यहाँभित्र
हो, यहाँ के खुदो पाकिरहेछ ल भन्नुहोस् त। सरकारले एउटा स्ट्राटेजी के भन्छ, यो गगन सिद्ध्याउनु शेरबहादुर उचालिरहँदा यो सरकारलाई घाटा त हुँदैन कतै,
अब मान्छेले के भनिरहेछन् भने देउवालाई देवत्वकरण गरेर, देउवालाई देवत्वकरण गरेर गगन थापाको राजनीति सिद्ध्याउने अथवा गगन थापालाई राजनीतिक सुकुमासी बनाउने यो ग्रान्ड डिजाइन अन्तर्गत भइरहेछ, कतिपयले यो भनिरहेछन् होइन।
यस्ता खालका प्रश्न छन् कि। हो, हो,
अब हेर्दा पनि त्यस्तै त्यस्तै देखिन्छ, किन भन्दा अब उनलाई स्कटिङ गरेर चाहिँ तपाईँको चाहिँ होइन त्यो ढङ्गले चाहिँ पार्टी कार्यालयसम्म पुर्याइयो।
शेरबहादुरलाई स्कटिङ गर्न पर्ने जमाना छ यो समय।
त्यति मात्रै होइन, गाडीको माथिको रुफटप खोलेर हात हल्लाउँदै अभिवादन गर्दै चाहिँ तपाईँ हात जोड्दै फुलमाला र खादा त्यो हेर्दाखेरि यो त शेरबहादुर देउवालाई लगेर यो 6 महिना त त्यो के के खुवाएर हो पालन पोषण गरेर स्फूर्त बनाएर ल्याएको देखियो के। हेर्नु, त्यो चाहिँ त्यो डब्लुडब्लुईमा त्यो रिङमा भित्र राख्नुभन्दा अगाडि, जुधाउनुभन्दा अगाडि मजाले चाहिँ खुवाएर हृष्टपुष्ट बनाइन्छ नि खेलाडीहरूलाई होइन, त्यो जस्तो देखियो। त्यसले गर्दा अब यसमा अब सरकारले त्यो गर्यो अथवा सरकारभित्रको कुनै पक्षले त्यो गर्यो, हो त्यो मलाई थाहा छैन होइन, त म त्यो जस्तो आरोप लाउन चाहन्न होइन, त्यो अप्रमाणित आरोपहरू। तर यो यसो हेर्दाखेरि, श्रृङ्खला हेर्दाखेरि चाहिँ कहीँ न कहीँ त्यो तालमेल हो कि जस्तो पनि देखिन्छ।
अब जेनजी आन्दोलनको एजेन्डा सफल बनाउन गएको गृहमन्त्रीले सुदन गुरुङले शेरबहादुर देउवालाई राजकीय सम्मानसहित स्वागत गर्नुभयो। प्रहरी पठाइदिएर, सशस्त्र पठाइदिएर, आर्मी पठाइदिएर, कमान्डो फोर्स पठाइदिएर,
अब हेर्नुहोस्,
ट्याटा र टुटु गरेर अगाडि पछाडि गाडी पठाइदिएर
यो जुन भइरहेछ नि कि उहाँहरू आफै हिजो मन्त्री सांसदको तलब भत्ता यो खारेज गरिदिउँ है भन्नुहुन्थ्यो, यो ट्याटा र टुटु यो सब चाहिँ तपाईँ हटाइदिउँ, जनता जस्तै बनाइदिउँ भन्नुहुन्थ्यो। आज उहाँहरू आफै ट्याटा र टुटुमा हुनुहुन्छ। त्यो नभएर जेनजी विद्रोहमा त्यसरी चाहिँ तपाईँको चाहिँ देश छोडेर भाग्न बाध्य भएको शेरबहादुर देउवालाई फेरि त्यही ढङ्गले स्कटिङ गरेर ल्याइएको छ। हेर्नुहोस्, अब हुन त उनको पनि यो देशमा चाहिँ प्रजातन्त्र लोकतन्त्रको निमित्त लगानी नभएको होइन, उनको चाहिँ सम्पूर्ण जीवनै राजनीतिमा बित्या हो शेरबहादुर देउवाको पनि होइन। लट्ठी खाए, चुटाइ खाए, जिब्रोमा करेन्ट भन्ने बोल्ने बोली चाहिँ तपाईँ त्यो ढङ्गको छ होइन। हिजोको शेरबहादुर हेर्नुहोस् कस्तो लक्का जवाना छ, तपाईँको साउथ इन्डियन मुभीको हिरो जस्तो छ हिजो त्यो पैसामा होइन। अहिले यो उमेरमा यो ढङ्गको चाहिँ तपाईँको उनको पतनको चाहिँ तपाईँको चाहिँ एक ढङ्गले भयो। तै पनि उनी जसरी चाहिँ तपाईँको चाहिँ त्यो जिरोबाट उठ्यो नि होइन, यो चाहिँ अकल्पनीय कुरा थियो। शेरबहादुर देउवा यो ढङ्गले चाहिँ तपाईँको गरिदिन्छन् भन्ने कसैलाई लागेको थिएन। फेरि अर्को कुरा के भयो भन्दा उनी आफैले विज्ञप्ति जारी गरेर अब म नेताको रूपमा होइन आम नागरिकको रूपमा नेपाल फर्किँदैछु, देवभूमि फर्किँदैछु भन्दै थिए।
कल्पना गर्न नसके
तर आउने बित्तिकै पार्टी कार्यालयमा नेम प्लेट टाँसियो, सभापति शेरबहादुर देउवा नेपाली काङ्ग्रेस।
सभापति भनेर।
हेर्नुहोस् होइन, भनेपछि त्यही कुरा चाहिँ तपाईँको चाहिँ अब यो कसरी चाहिँ यो ग्रान्ड डिजाइन भइरहेछ यो बुझ्न सकिन्छ क्या प्रश्न होइन, उनले कसरी ठाउँ खोजिरहेछन् यो प्रश्न बुझ्न सकिन्छ।
अब अदालतको हवाला पनि दिएका छन् शेरबहादुरले, यो देशमा अदालत छैन, न्याय छैन भनेका छन्।
अब हेर्नुहोस् तिनवटा कुरा उनले, हेर्नुहोस् यहाँ तिनवटा कुरा उनले फेरि यो राजनीतिक जेको हैसियतले उनले राखेका छन्।
मलाई कसैसँग बदला लिनु छैन।
एउटा न्यायालयप्रति पूर्ण विश्वास उनले व्यक्त गरेका छन् होइन, कसैले आरोप लगाउँदैमा हुन्छ न्यायालय छैन यो देशमा, न्यायालय छ होला नि भनेर अर्को हप्काउनु भएको छ। हेर्नुहोस् यो हप्की तप्की हो नि। हेर्नुहोस् यहाँ त उनले कसैलाई मान्छे गरेनन् क्या, सबलाई चाहिँ त्यो केटाकेटी हो भनेर
भनेको सरकारलाई पनि गगनलाई पनि।
सबलाई चाहिँ एक एक हातमा हप्किदिए। हेर्नुहोस् त्यो देखिन्छ। अर्को चाहिँ उनले के भनिरहेछन् भने जनता नै मालिक हो, जनताले जे भन्छन् त्यो हुन्छ भनिरहेछन् होइन, जनतालाई मालिक भनिरहेछन्। अर्को प्रजातान्त्रिक विधि र पद्धति चाहिँ अभ्यास गर भनेर भनिरहेछन् उनले। हामी त्यत्रो प्रजातन्त्र निमित्त लड्यौँ होइन, मैले नमानेको भए गणतन्त्र आउँथ्यो कि आउँथेन भन्नुभयो नि त उहाँले होइन। हेर्नुहोस् होइन, सबैले मानेर गणतन्त्र ल्यायो, मैले नमाने भए आउँथ्यो कि आउँथेन के थाहा भनेर चाहिँ तपाईँको चाहिँ हप्काउनु भएको छ फेरि होइन, त्यहाँ घोटाला ताली बजाएको छ। भनेपछि पछाडि अब फेरि उहाँले यहाँ तिनवटा सन्देश अर्को दिन खोज्नु भएको छ। त्यस कारणले गर्दाखेरि मेरो विचारमा अब मैले अस्ति पनि भनेको थिएँ, फेरि पनि यो चाहिँ कुरा दोहोऱ्याउनु पर्ने भयो, हिजोको घटनाले पुष्टि पनि गर्छ जस्तो लाग्यो कि अब नेपाली काङ्ग्रेसको आजसम्म अब केही दिनसम्म पनि म्यादी सभापति गगन थापा होलान्, तर नेपाली काङ्ग्रेसकै सभापतिको रूपमा चाहिँ शेरबहादुर देउवा नै आउँछन्। गगन थापाको टोकरी उठ्छ, सटर बन्द हुन्छ।
हिजोको दिनबाट गगन थापा पक्षधरमा छाएको राजनीतिक विषयवस्तु के हुन सक्छ?
एकजनाले पनि
गगन थापालाई कस्तो असर परेको छ शेरबहादुर देउवा आउँदा?
हेर्नुहोस्, एकजनाले पनि शेरबहादुर देउवाको अभिव्यक्तिप्रति लक्षित गरेर बोल्न सकेनन्। सन्नाटा छाछ, सन्नाटा छाछ क्या, कसैले टिका टिप्पणी गर्न सकेनन्।
कसैले टिका टिप्पणी गर्न सकेन।
गगन थापाले शेरबहादुर दाईले नेपालमा स्वागत छ भने पार्टीमा स्वागत छ भन्न सकेनन्। तर पार्टी त अब हिजो ती नारा लाए त यस्तो दिन पनि देख्नु पर्यो क्या। हेर्नुहोस् यस्तो दिन पनि देख्नु पर्यो हामीले कि शेरबहादुर दाई आओ देश बचाओ भन्ने नारा हिजो लाग्यो। यस्तो दिन देख्नु पर्यो। हेर्नुहोस् लाग्यो लागेन, हेर्नुहोस् हिजो त्यो नारा लाग्यो त्यहाँ एयरपोर्टमा सुने हो, तर शेरबहादुर दाई आओ देश बचाओ, सानेपा छिटो खाली गर, हाम्रो शेरबहादुर दाई आउँदैछ भनेर गगन थापालाई त्यहाँबाट चेतावनी दिएका छन्।
कहिल्यै नसुनेको नारा हो त्यो। राजा आऊ देश बचाऊ भनेको सुनेको हो, फड्कार लगाए हो।
हेर्नुहोस् है, सानेपा छिटो खाली गर भनेका छन् होइन। अब मेरो विचारमा नेपाली काङ्ग्रेसको दुईवटा पक्षबीच भिडन्त हुन्छ। हेर्नुहोस् काटाकाट मारामारीको स्थिति हुन्छ।
आइज खेलौँ कुस्ती भन्ने हुन्छ।
अब यिनीहरूको चाहिँ तपाईँको चाहिँ सानै पाइमै होइन, अब चाहिँ तपाईँको चाहिँ भिन्ने टाइपको हुन्छ।
भिडिङ्गे भन्ने खालको।
किन भन्दा हिजो शेरबहादुर देउवाको त्यो छेउमा जो देखियो नि दीपक मनाङ्गे, हेर्नुहोस् होइन, चाहिँ पूर्व मन्त्री, पूर्व सांसद, मन्त्री पनि 6-7 चोटि भयो क्या उनी होइन। दीपक मनाङ्गे र शेरबहादुर देउवा एउटै चाहिँ सोफामा बसेका छन्, फोटो खिचेका छन्।
बसेर फोटो खिचेर, फोटो सेसन भनौँ न।
अब यो फोटोको सन्देश के हो हेर्नुहोस् है,
के हो यो? दीपक मनाङ्गे शेरबहादुर देउवालाई ग्रान्ड welcome गर्न एयरपोर्टसम्म, फेरि चुन्नुमा गएर पार्टी कार्यालयमा गएर photo session.
Photo session
Deepak मनाङ्गेले नै सभापति भनेको नेम प्लेट बोकेर आएका उनीहरू पोखरातिर भन्ने सुनिन्छ।
अब के हो होइन, होइन।
के हो त्यो?
त्यस कारणले गर्दाखेरि अब हेर्नुहोस्, यो चाहिँ मेरो विचारमा गगन थापाहरूलाई शेरबहादुर पक्षले आतङ्कित बनाउने।
यो के हो भन्नुहोस् त, यो राज के हो?
अब हेर्नुहोस्, हामीसँग यस्ता फिगर पनि छन्, हेर्नुहोस्, आवश्यक परेको खण्डमा यस्ता फिगर पनि हामी चाहिँ तपाईँको चाहिँ हो होइन, भिडिङ्गे एक बार भन्छ नि होइन, त्यो टाइपको चाहिँ फिगर हामीसँग छ भन्ने टाइपको पनि म त्यो देख्छु।
आइज भेडिङ्गे भन्ने खालको चाहिँ।
हेर्नुहोस्, अब अर्को कुरो अस्वाभाविक त हिजो के थियो भन्दा कि त्यो चाहिँ जो स्कर्टिङ थियो त्यहाँ चाहिँ जसरी शेरबहादुर दाई आओ देश बचाउको नारा लागेको थियो, हेर्नुहोस् हेर्नु त, अब योभन्दा चाहिँ तपाईँको चाहिँ जोक के हुनसक्छ होइन, होइन, यो उमेरमा होइन, जसले आफ्नै ज्यान बचाउन नसकेर झन्डै झन्डै ज्यान सिद्धिएको हो, अब उही मान्छेलाई अब आओ देश बचाऊ भन्ने सम्मको नारा लाग्न थाल्यो।
तपाईँ हाँसो लाग्यो नि शेरबहादुर आउने जोक अफ the year भन्छ नि।
हेर्नुहोस् एउटा। अब अर्को कुरो चाहिँ अब हुन त चाहिँ तपाईँको उमेरको हिसाबले पनि होइन, एउटा मानवताको नाताले पनि हामीले कसैलाई चाहिँ अब यो चाहिँ कुटपिट गर्ने होइन, यो कुरालाई चाहिँ हामीले चाहिँ स्वीकार गर्न त हुँदैन, स्वीकार गर्न हुँदैन, प्रश्रय गर्न हुँदैन।
प्रश्रय गर्नु हुँदैन हो।
फेरि त्यो शेरबहादुर देउवालाई त्यहाँ कुटपिट गर्ने, उनको घर जलाउने को को हो भन्ने कुरा नेपाली काङ्ग्रेसका नेताहरूले भनिसकेका छन्। हेर्नुहोस्, त्यो जेनजीले होइन, हेर्नुहोस्, नेपाली काङ्ग्रेसकै नेताहरूले प्रष्ट भनेका छन् कसले कसलाई खटाएर शेरबहादुर देउवालाई कुटायो, शेरबहादुर देउवाको घर जलायो भनेर नेपाली काङ्ग्रेसकै नेताले भनिसकेका छन्।
त्यो हामीले भन्न आवश्यक पनि छैन। हो, विश्वप्रकाश घर कसले जलायो, गगन घर कसले जलायो, हटायो, यी सबै कुरा उनीहरूलाई थाहा छ।
हेर्नुहोस्, कसले जलायो, कसले मान्छे खटायो, अनि सबै मिलेर शेरबहादुरको चाहिँ घर जलाउनु कसले पठायो, यो सबै कुरा भनेका छन्, नामै किटान गरेर भनेका छन् उनीहरूले। अब हामी त्यतातिर नजाउँ, तर जे भए पनि आफै गरेका छन्, उनीहरूले धोती खोलाखोल गरेका छन् होइन, आफ्नो आफ्नो धोती खोलाखोल गरेका छन्।
पोल खोलाखोल आफै गरायो।
धोती खोलेपछि के देखिन्छ त्यो थाहा चाहिँ छ नि होइन। त्यस कारणले गर्दाखेरि अब यो उनीहरूको कुरा भयो। तर राजनीतिक हिसाबले चाहिँ उनी जसरी चाहिँ खारिएर आएको देखियो क्या, हेर्नुहोस् होइन, राम्रै होमवर्क गरेर।
यो राज के हो त यसको? यो जसरी फुर्ती झिकेन, यसरी फुर्ती झिक्न सक्ने सामर्थ्य त शेरबहादुरको होइन,
अब हेर्नुहोस्, 5 पटक प्रधानमन्त्री भइसकेको व्यक्ति हो उनी पनि, कसैको निगाहले प्रधानमन्त्री भएको चाहिँ होइन, 5 पटक हुँदाखेरि आफ्नै बुताले भएको।
होइन, होइन, होइन।
नेपालको इतिहासमा आजसम्म निर्वाचन नहारेको व्यक्तिको एक नम्बरमा नाम शेरबहादुर देउवाको छ। 64 सालमा माओवादी नै देशमय हुँदा पनि शेरबहादुर देउवाले चाहिँ जितेको, अरू सबैले हारेको, शीर्ष नेताहरू ओली हारे, झलनाथ खनाल हारे होइन, अरू अरू हारे, तर शेरबहादुर देउवा एक्लैले जितेको त्यति बेला पनि 64मा पनि। जबकि उनी 5 वर्षको समयमा जम्मा एकपटक जान्छन् निर्वाचन क्षेत्र, हेर्नुहोस्, निर्वाचनको बेला मात्रै उनी हेलिकप्टर लिएर जान्छन्, हेलिकप्टरभित्र के के हाल्छन्, गएर रिसोर्टमा बस्छन्, मजाले बाँड्छन्, भोलि बिहान चाहिँ तपाईँको भोट हो ती भेट्न आउँछन् होइन, टाढैबाट फेरि ढोक्दै आउँछन्, टाढैबाट ढोक्दै आउँछन्।
डडेलधुराबाट त्यही चुनावको बेला जाने मान्छे त्यही रिसोर्टमा भेट हुन आउँछन्।
उनले के चाहिँ तपाईँको त्यहाँ त्यस्तो चाहिँ सञ्जीवनी बुटी सबैलाई दिन्छन्, त्यस पछाडि भोलिपल्ट बिहान सबले एक छापे रुखमा भोट हाल्छन्। हेर्नुहोस्,
शेरबहादुर बड्डा आया हुन् भन्दै टाढैबाट ढोक्दै जान्छन्।
तपाईँको राजा साहेब भन्छन् त्यहाँ अहिले पनि डडेलधुरामा शेरबहादुर देउवालाई अहिले पनि राजा साहेब भन्छन्। हेर्नुहोस्, सागर ढकालले जमर्को गरे होइन त, सके त। हेर्नुहोस् त, उनी हेलिकप्टरमा के गएको थिए शेरबहादुर देउवा, त्यो हेलिकप्टरभरि के थियो, कति बोरा थियो, त्यसले चाहिँ तपाईँको चाहिँ त्यहाँको भोट सर्लाक्कै हेर्नुहोस् होइन, त्यसरी चाहिँ तपाईँ उनी निर्वाचन जितेको मान्छे। र 5 पटक निर्वाचनमा उठेका अरे, 5 पटक उनले जितेका छन्। हेर्नु, जति पटक चाहिँ उनी प्रधानमन्त्री भए, 6 पटक जिते निर्वाचन, 5 पटक प्रधानमन्त्री भए, 6 पटक निर्वाचन जिते, 1 पटक गृहमन्त्री भए। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उनी चाहिँ त्यो सिङ्गापुर र ब्याङ्ककमा गट्टा खेलेर बसेनन् क्या। हेर्नुहोस् कहाँ बस्छन्, हेर्नुहोस् कहाँ चाहिँ तपाईँको हुस्कीको प्याक र चाहिँ तपाईँको चाहिँ सितन तानेर बस्छ हो शेरबहादुर देउवा जस्तो पूर्व प्रधानमन्त्री हो नि। हेर्नुहोस्, त्यो सबै मिलाएर बसे, सबलाई भेटे मेरो विचारमा उनले। त्यहाँ त नेपालमा राजनीतिक कोष परिवर्तन भयो, होइन, सरकार परिवर्तन भयो, तर अन्तर्राष्ट्रिय शक्तिहरूको इपिसेन्टर चाहिँ शेरबहादुर देउवा जहाँ बसेको थियो त्यहाँ थियो, ब्याङ्ककमा थियो मेरो बुझाइमा
शेरबहादुरजी तपाईँ के भन्नुहुन्छ, के गर्नुहुन्छ भन्ने नै थियो त्यहाँ।
हो। अब के गर्ने, कसरी अगाडि बढ्ने, तपाईँसँग हामी चाहिँ तपाईँको चाहिँ मिलेर अगाडि बढ्न चाहन्छौँ भन्ने ढङ्गको त्यहाँ चाहिँ मेरो विचारमा छलफलहरू भयो।
भनेको उनले चाइना पनि मिलाए, अमेरिका पनि मिलाए, भारत पनि मिलाए। त्यसो भए
नमिलाइकन यो चाहिँ हैसियतको चाहिँ गर्जन हुन्छ भने शेरबहादुर देउवा आफ्नै तागतले भयो होला, ब्याकअप छैन त्यहाँ, त्यो ब्याट्री ब्याकअप भने जस्तो ब्याकअप त राम्रै छ क्या हो।
अन्तर्राष्ट्रिय ब्याकअप, देशमा दीपक मनाङ्गेहरू जस्तोको ब्याकअप।
त्यति मात्रै होइन, सरकारकै पनि त ग्रिन सिग्नल आयो। सरकारले जब पक्राउ गर्ने प्रहरी नपठाएर स्कर्टिङ गर्ने प्रहरी पठायो नि, त्यही बुझ्नुहोस् न तपाईँ कि के भइरहेको छ यहाँ।
हिजो रेड कर्नर नोटिस जारी गर्न खोजेको दुई दुई पटक तीन पटक।
हो ल, रेड कर्नर नोटिस जारी गर्न प्रयत्न गर्ने, त्यति मात्रै होइन, म्याद तामेलीको पत्र टाँसिसके पछाडि कसरी उन्मुक्ति पाउन सक्छ के? हेर्नुहोस्, त्यो सर्वसाधारण नागरिक भएको भए एयरपोर्टबाट क्र्याप ज्याप पारेर
पाता फर्काएर पछाडि हतकडी लाएर लिएर
हातमा हतकडी खुट्टामा नेल लगाएर चाहिँ घिसारेर लिएर जान्थ्यो। के कुरा हुन्छ तपाईँ आम नागरिक हो भने? जब चाहिँ तपाईँको चाहिँ यो म्याद तामेलीको पत्र टाँसिए पछाडि विष्णु पौडेलले सुख पाए?
पाएन।
अनुसन्धानमा चाहिँ तपाईँको चाहिँ 27 दिन डामिन पऱ्यो परेन, हालाकि क्लिन चिट पाए होइन। अब विष्णु पौडेललाई कसैले अभियुक्त पनि भन्न मिलेन, मिस्टर क्लिन भन्न पर्यो विष्णु पौडेललाई, तर 27 दिन त अनुसन्धानमा त बस्नु पर्यो नि उनी।
आफ्नो ठाउँमा छ त्यो। अब यो मोहनबहादुर बसेर बाहिर बडो फुर्तिलो आउँथे, गर्जिन्थे, म त बस्ने काजी हो भने जसरी। यो शेरबहादुर त हिजो थर्काइदिए काने खुसी गर्न जाँदा।
अब यो अब उनीहरूको त्यो काने खुसी के हो, शेरबहादुर देउवाको फेरि आचरणै त्यस्तै छ होइन। अब उनी कुन धुनमा थिए, किन भन्दा हिजो शेरबहादुर देउवालाई जो चाहिँ त्यहाँ पुष्पवृष्टिदेखि लिएर सबै कुरा थियो नि, जय जयकार थियो नि होइन, होइन त्यो Royal welcome थियो नि, अब साँच्चै रोयल welcome थियो क्या, त्यो रोयल welcome थियो।
Welcome, grand welcome भनौँ न, रोयल welcome.
त्यो रोयल welcome चाहिँ उनले जुन पाए त्यसले उनी हौसिया थिए। अब शेरबहादुर देउवाले कसैलाई तिमी भन्दैनन्, हेर्नु सबैलाई त नै हो। अब झन् अब चाहिँ हाम्रो कान्छाराम तमाङ, मोहनबहादुर बस्नेत जस्ता नेताहरूको साथ पाइसके पछाडि होइन, उता कृष्ण सिटौला, यता प्रकाशमान सिंह होइन, Bimalendra निधि होइन, सबै राजनीतिका धुरन्धर खेलाडीहरू त ती छन्।
Bimalendra Nidhi, डाक्टर शशाङ्क कोइराला पनि जानुभयो।
शशाङ्क कोइराला गइसके पछाडि त शेरबहादुर देउवामा एउटा चाहिँ तपाईँको त्यो उत्साह हुने नै भइहाल्यो। त्यो कानी खुसी भएको विषय खासै त्यो चाहिँ तपाईँको चाहिँ चासो र चिन्ताको विषय होइन, तर जे चाहिँ उनले बोले नि होइन, छोटो बोले, तर त्यो चाहिँ तपाईँको पुरै भाइब्रेन्ट तरङ्ग ल्याउने हिसाबले बोले, त्यो चाहिँ विषय हो।
अब जाउँ संसदीय समितितिर। सार्वजनिक लेखा समितिमा खगेन्द्र सुनार र आइजिपी दानबहादुर कार्कीको जुन दोहोरी सुनियो, यो दोहोरी सुन्नुभयो तपाईँले?
अब यो चाहिँ पहिलो कुरो माननीय भइसके पछाडि हो,
जे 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 आरोप लगाइयो दानबहादुर कार्कीमाथि, मोजामा पैसा खाएको, जुत्तामा पैसा खाएको, हुँदा हुँदा कट्टुमा समेत पैसा खाएको भनेर आरोप लगाएको खगेन्द्र सुनारले।
यो अब माननीय भए पछाडि माननीयले आफू चाहिँ मान खोज्ने, अरूलाई चाहिँ अपमान गर्न पाइँदैन। हेर्नुहोस्, दृश्यले के भन्यो भन्दा माननीय खगेन्द्र सुनारलाई आफूलाई मान चाहिने, तर वर्दीमा आएको प्रहरीको आइजिपीलाई चाहिँ हुर्मत लिने, उनले त्यहाँ काम गरे।
त्यो खालको देखियो होइन? के भन्नु दृश्यले, ल भन्नुहोस् त।
पहिलो कुरो तिनी माननीय नै संसदीय मर्यादामा त्यो बैठकमा थिएनन्, किन भन्दा सर्टको 3वटा टाँक खोलेर बसिरहेको थिए, छातीको रौँ देखाएर बसिरहेको थिए। हेर्नुहोस्, माननीयले आफ्नो ड्रेस कोड पनि ख्याल राख्नुपर्छ। हेर्नुहोस्, त्यो साउथ इन्डियन मुभीको हिरो जस्तो भएर, भिलेन जस्तो भएर यत्र यता चस्मा लाएर होइन त्यो गर्न पाइँदैन।
हिरो होइन, भिलेन भनौँ न।
र आफूले आरोप लगाइसकेपछि त्यो पुष्टि हुनुपर्छ, कसैलाई आरोप लाउनै पाइँदैन, लगाइसकेपछि त्यो पुष्टि हुनुपर्छ। प्रहरीको आइजिपीलाई आमन्त्रण गरेर पाहुना बोलाएर समितिमा हुर्मत लिन पाइन्छ? सांसदको त्यो चाहिँ तपाईँको चाहिँ हैसियत हुन्छ? त्यस कारणले गर्दाखेरि
त्यो अब भ्रष्टाचारै गरेका रहेछन् भने त
त्यहाँ खगेन्द्र सुनारले ब्लन्डर गरे। म त के भन्छु भन्दा ब्लन्डर गरे कि पहिलो कुरा प्रमाणित बाहेक अप्रमाणित कुरा बोल्न हुँदैन।
ब्लन्डर हो खगेन्द्र सुनारको।
के भने समितिको बैठकमा प्रमाण लिएर बोल्ने हो। हेर्नुहोस्, कहाँ कहाँ मोजामा कति खाए, कट्टुमा कति खाए, लट भाटामा कति खाए होइन, चाहिँ तपाईँको चाहिँ अरू ड्रेसमा कति खाए भन्ने कुरा त्यहाँ चाहिँ उनले लिस्ट लिएर बस्नु पर्थ्यो। हेर्नुहोस्, 1 2 3 4 5 भनेर शीर्षक गत छुट्याएर यो प्रकरणमा यति यति खायो भनेर चाहिँ तपाईँ भन्न सक्नु पर्थ्यो,
भातालाई यति पर्छ, जुत्तालाई यति पर्छ, मोजालाई यति पर्छ भनेर हिसाब किताब बताउनु।
भन्नु पर्थ्यो। तर त्यहाँ भने के भन्दा भाटामा कमिसन खानेहरूलाई भाटाले नहानेर के हान्ने भनेर त्यहाँ उनले जुन ढङ्गले त्यो सडकमा जसरी उनी गर्जिन्थे नि, आफैले आफूलाई साङ्लाले बाँधेर, दुनियाँले कसैले बाँधेको थिएन होइन।
माइ
अब हामी त साङ्ला चाहिँ तपाईँ दाम्लो भन्ने कुरा अर्कैलाई बाँध्छौँ, हेर्नु होइन, साङ्ला बाँध्ने, साङ्ला बाँध्ने,
जनावरलाई बाँध्छौँ, भैँसीलाई बाँध्छौँ, गोरुलाई बाँध्छौँ।
साङ्ला बाँध्ने प्राणी भिन्दै हुन्छ होइन, दाम्लो बाँध्ने प्राणी भिन्दै हुन्छ।
हो।
तर उनी आफैले आफूलाई साङ्लो बाँध्दै थिए होइन, त्यसरी चाहिँ तपाईँ आएका थिए। अब त्यहाँ उनलाई फेरि राम्रै दनक फेरि आइजिपीले दिनुभएको छ, काउन्टर क्या, काउन्टर अट्याक भन्ने हुन्छ नि, काउन्टर अट्याक भन्ने कुरा चाहिँ
भिडिङ एक बार
आइजिपीले दनक राम्रै दिनुभएको छ त्यहाँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि कसैलाई पनि आरोप लगाइरहँदाखेरि उसको मानवर्धन गर्न, उसको सङ्गठनमाथि प्रहार गर्न हुँदैन। त्यहाँ उनले दानबहादुर कार्कीलाई भने पनि त्यो सिङ्गो प्रहरी सङ्गठनमाथिको चाहिँ तपाईँको चाहिँ प्रहार हो। हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, कस्तो यो चाहिँ तपाईँको सिरियल रूपमा आइरहेछ भने सिङ्गो प्रहरी सङ्गठनमाथिको प्रहार हो त्यो।
ए यो खगेन्द्रले गरेको प्रहार चाहिँ होइन, दानबहादुर माथि मात्रै प्रहार होइन र यो दानबहादुर कार्कीमाथि मात्रै।
तपाईँ वर्दीमा आएको प्रहरीको आइजिपी माथि त्यो किसिमको लालछना लाउनु भनेको त्यो प्रहरी सङ्गठनमाथिको प्रहार हो। यहाँ यो नियोजित रूपमा भए जस्तो मलाई लाग्छ कि कोही नेपाली सेना खारेज गर्नुपर्छ भनेर अभियान चलाउने होइन, चाहिँ तपाईँको
ती मान्छेहरू त कोही कोही मान्छे त अर्थमन्त्री भइसक्यो नि।
मिडियामा चाहिँ तपाईँ गएर बुरुक बुरुक उफ्रिने, कोही नेपाली सेनाको सङ्ख्या घटाउनु पर्छ, यत्रो नेपाली सेना किन चाहियो भन्ने। हेर्नुहोस् है, अब यहाँबाट बुझ्नुहोस्, एकाथरीलाई होमवर्क दिएको छ कसैले नेपाली सेनालाई, त्यो सङ्गठनलाई कमजोर बनाउनुको निमित्त। अर्को थरीलाई कसैले होमवर्क दिएको छ प्रहरीलाई, सशस्त्र प्रहरीलाई, त्यो सङ्गठनलाई कमजोर बनाउनुको निमित्त। भनेपछि पछाडि तपाईँ यहाँ बुझ्नुहोस्, अब यहाँ नेपाली सेनामाथि प्रहार हुन थाल्यो, प्रहरीमाथि प्रहार हुन थाल्यो, अब सशस्त्र प्रहरीमाथि प्रहार हुन्छ र यिनीहरूले सिङ्गो देशको सुरक्षा संयन्त्रलाई चाहिँ तपाईँको चाहिँ प्यारालाइज गराउने, निकम्मा बनाउने यो ग्रान्ड डिजाइन अन्तर्गतको भए जस्तो लाग्छ मलाई। हेर्नुहोस्, होइन भने त्यहाँ भन्नुपर्ने आवश्यकै थिएन। आइजिपीको घरबाट 3 करोड लुटियो भन्ने कुरा आयो, चोरी भयो भन्ने कुरा आयो, त्यसको प्रमाण चाहिँदैन, प्रमाण राखेर बोल्नु पर्दैन। के छ उहाँसँग? भिडियो छ, रेकर्ड केही छ?
प्रहरीले लिएर गयो, अझ केरकार गर्यो, अनेक गर्यो।
केरकार गरेर अनेक यातना दिइरहेछ भनेर बोलिरहनु भएको छ उहाँले। हेर्नुहोस्, कसैलाई मन परेन भन्दैमा जे पाए त्यो बोल्न पाइन्छ सांसद जस्तो मान्छेले? अनि जब उनको प्रश्नको जवाफ आउन थाल्यो अनि बैठक छोडेर भागेका छन्। यस्तो हुती आएर चाहिँ तपाईँको सांसद हुन्छ? प्रश्न गरेपछि जवाफ सुन्नुपर्छ पर्दैन? आजबाट यो समितिमा आउँदैन भनेर भाग्ने हो?
सधैँ आइजिपी त आउँदैनन्,
अनि कमसेकम प्रश्न गरिसके पछाडि जवाफ सुन्ने धैर्यता राख्नु पर्यो नि।
सुन्न सक्नु पर्यो।
हेर्नुहोस्, झनक्क हुने हो। तर हो यस्ता जो चाहिँ तपाईँको कोरा कर्कटहरू चाहिँ तपाईँको चाहिँ कोरा कर्कटहरू चाहिँ पार्टीमा छन्, यिनीहरूले हेर्नु चाहिँ रासोपालाई सिद्ध्याउँछ यस्तै यस्तै प्रवृत्तिकाले।
कुरा कर्कट नै हो यिनीहरू।
त्यहाँ प्रश्न उठ्यो नि, हामीलाई हिजो चाहिँ तपाईँको चाहिँ प्रहरीलाई घिसार्न पर्छ भन्नेहरूको हामीले प्रवचन सुन्नुपर्ने होइन, कस्तोबाट शासित हुनपर्ने, क्रान्तिकारी हुन त सजिलो रहेछ।
त्यस्ताबाट शासित हुनुपर्ने।
हेर्नुहोस् यहाँ हामी पो सबैभन्दा निकम्मा रहेछ यो धरतीको भनेर जसरी उहाँले प्रहरीको आइजिपीले चाहिँ तपाईँको चाहिँ त्यहाँ ह्युमिलेट गरेको कुरालाई एकदम स्ट्रेसले व्यक्त गर्नुभएको छ नि, यो चान्चुने कुरा छैन। र अर्को कुरा उहाँले भन्नुभएको छ, सबैको फाइलहरू छ, फाइलका चाङ छन्, हामीले त किन चाहिँ भनेर बसिरहेछौँ, खोलिदिने हो भने को कहाँ पुग्छ भनिरहनु भएको छ। हेर्नुहोस् होइन, उहाँले पेटारो खोल्नु भएको छ क्या, पेटारो खोल्ने हो भने को कहाँ पुग्छ, त्यस पछाडि झनक्क भयो भने। अब अहिले आइरहेको छ सोसियल मिडियामा को कसो के के भनेर, कतिपल्ट कहाँ कहाँ परेको, के के परेको होइन, कहाँ कहाँ ठगी, के के कति बेला छुटेको, के भएको होइन, सांसद
खगेन्द्रको सात पुस्ताको आइरहेछ।
त्यो सांसद हुनुभन्दा अघि पछाडि पनि कहाँ कहाँ गएर के के मिलाएर आउनु परेको इतिहासहरू सबै अहिले आइरहेछ। त्यस कारणले गर्दाखेरि यो खोरमा राखिएको छ भन्दैमा त्यो चाहिँ बाघलाई चाहिँ जिस्काउनु हुँदैन क्या। हेर्नुहोस्, खोरबाट फुत्क्याएदेखि के गर्छ त्यसले होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ जुन ढङ्गले उहाँहरूले हामी माननीय हौँ, जनप्रतिनिधि हौँ, हामीले त जे बोल्दा नि हुन्छ भनिरहनु भएको छ, त्यसले अन्ततोगत्वा राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै कमजोर बनाउँछ। र रासोपा कमजोर हुनु भनेकै के हो भन्दा यी पुरानाहरूले चाहिँ टाउको उठाउनु हो। हेर्नुहोस्, आज शेरबहादुर देउवा यसरी जङ्गिने हैसियतमा कसरी पुग्यो होलान्? हेर्नुहोस्, उनले हेरे 4 महिनासम्म यिनका गतिविधि हेरे, गतिविधि हेर्दाखेरि यिनले पार आउन सक्दैनन्, त्यस कारणले गर्दा यिनको चाहिँ नारी छामी मैले खुट्टी देखियो भनेर चाहिँ यिनी आएनन् अहिले शेरबहादुर देउवा। हेर्नुहोस्, यो 4-6 महिना उनले सबै चाहिँ मजाले सूक्ष्म दृष्टिले एकदम माइक्रो म्यानेजमेन्ट रूपमा चाहिँ नेपाल राजनीति हेरेका रहेछन् र उनी अहिले फुत्ता आए, सबै कुरा अब कहाँ कहाँ मिलाए, कसरी मिलाए, यो चाहिँ तपाईँको चाहिँ आश्चर्यचकित कुरा छ।
विश्वको आठौँ आश्चर्य बन्ने होला छ यो विषय।
यो विषयले होइन चाहिँ तपाईँको यो कसरी सोचेको विषय छैन नि त, अकल्पनीय विषय छ क्या। हेर्नुहोस्, अकल्पनीय विषय कि कतै चाहिँ तपाईँ हामी सपनामा त छैनौँ भन्ने किसिमको चाहिँ त्यो स्वागत भयो नि त हिजो होइन। त्यो हिसाबले उहाँ जङ्गिनु भयो नि त होइन। किन भन्दा उहाँले त राजालाई ओपन च्यालेन्ज गर्ने मान्छे हो म, तिमीहरूले छुन सक्छ भन्ने ढङ्गले त दिइसके त, अब योभन्दा कति दिनु होइन।
अब सुन्नुहोस् है, अब यो पत्रकार किशोर श्रेष्ठ पक्राउ परेको विषय छ। यो पक्राउ गर्नु जायज थियो, नाजायज थियो? अहिले के पत्रकारहरूको आन्दोलन पनि देखिन्छ, पत्रकार महासङ्घले व्यापक विरोध गरेको छ, पत्रकारका विभिन्न सङ्गठनहरूले विरोध गरिरहेका छन्। किशोर श्रेष्ठमाथि किन धरपकड गरेको भन्ने खालको एउटा ठुलो आवाज गुन्जेको छ। यो के हो विषयवस्तु?
हेर्नुहोस्, यो पत्रकार भनेको राज्यको चौथो अङ्ग, राज्यको चौथो अङ्ग भइसके पछाडि उसको पनि नर्म्सहरू छ। राजनीति गर्ने नेताहरूको जसरी चाहिँ पोलिटिकल इथिक्स हुन्छ, पत्रकारहरूको पनि उनीहरूको पत्रकारिताको धर्म हुन्छ। हेर्नुहोस्, त्यो पत्रकारिताको धर्मलाई बिर्सेर कसैले व्यक्तिप्रति लक्षित हुन थाल्छ, बेडका कुराहरू ल्याउँछ, मान्छेको प्राइभेट जिन्दगीका कुराहरू ल्याउन थाल्छ। फेरि पत्रिका चलाएको 4 दशक पुरानो पत्रकार भनेको छ, काण्ड बाहेक अरू केही ल्याउँदैन। हेर्नु, त्यो समाचारको शीर्षकै तपाईँले हेर्नुहोस् होइन, कस्तो उत्तेजित ढङ्गले ल्याउँछ। भनिसके पछाडि यो पत्रकार
शीर्षक कार्कीदेखि लिएर आजसम्मको पृष्ठभूमि हेर्ने हो भने
हेर्नु न, बोलिसके त उति बेलाका सिनियर आर्टिस्टहरूले अन्तर्वार्तामै भनिसके। त्यति बेला कति ब्ल्याकमेलिङ हुन्थ्यो, पैसा मागिन्थ्यो, के के भनेर त वसुन्धरा भूषालले सबै बोलिसकेका छिन् त होइन।
रुँदै भनेको छ।
त्यो मजाले चाहिँ तपाईँको सबै कुरा आइसकेको छ होइन। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ पित पत्रकारिता भयो क्या, पत्रकारिताको नाममा ब्ल्याकमेलिङ भयो। हेर्नुहोस्, पत्रकारिता भनेको यस्तो चाहिँ तपाईँको चाहिँ निष्कलङ्क पेसा हो। हेर्नु, समाचार सम्प्रेषण गर्ने, जनतालाई सुसूचित गराउने पेसा हो, तर पत्रकारिताको नाममा ब्ल्याकमेलिङ हुन थाल्यो, पिट पत्रकारिता हुन थाल्यो। कसैलाई सिद्ध्याउन पऱ्यो भने यसो चाहिँ तपाईँको चाहिँ एउटा होटलमा बस्ने, तारे होटलमा बस्ने होइन, जमघट गर्ने, 5 जना बस्ने, भोलिबाट त्यसलाई सिद्ध्याउने भन्ने सम्पादकीय हान्न थाल्ने, ब्यानर न्युज हान्न थाल्ने, हेर्नु एकैचोटि होइन।
एकैचोटि।
यो चाहिँ नेपालको पत्रकारिताको सबैभन्दा ठुलो चाहिँ तपाईँको कमजोरी हो। हेर्नुहोस् कि संसारमै पनि यो किसिमको चाहिँ पत्रकारिता छैन होइन, कि नेपालमा यो किसिमको पत्रकारिता भइसकेको छ। फेरि किशोर श्रेष्ठ आफै 4 दशक पत्रकारिता गरेको व्यक्ति, प्रेस काउन्सिलको कार्यवाहक अध्यक्ष भएको व्यक्ति, प्रेस काउन्सिलको राज्य मन्त्री सरको सेवा सुविधा हो त्यहाँको। हेर्नुहोस् होइन, देशभरका सम्पूर्ण चाहिँ प्रेसहरूको चाहिँ हेर्ने ठाउँ हो त्यो, हेडमास्टर, पत्रकारको हेडमास्टर भएको होइन एउटा।
अब हेडमास्टर भएको हो।
अर्को पक्ष भनेको विश्व प्रेस काउन्सिलको पनि उपाध्यक्ष, भाइस प्रिन्सिपल त्यहाँ पनि होइन, सहायक हेडमास्टर विश्व प्रेस काउन्सिलको पनि, नेपालको मात्र होइन, विश्व प्रेस काउन्सिलको पनि चाहिँ सहायक हेडमास्टर भएको व्यक्तिले अब एउटा मधेसीको चाहिँ छोरी हुनुहुन्छ उपसभामुख होइन, उनलाई किन डाम्न परेको होइन।
विश्व, यो नेपालको मात्रै होइन, विश्वको।
अब अर्को चाहिँ एकजना सांसद, उनलाई लिएर विवाहित सांसद केटाकेटी छन्, उनलाई जोडेर अर्को एउटा युवती किन जोडिदिनु परेको। हेर्नुहोस्, घर भाँड्ने काम त पत्रकारको होइन नि, मान्छेको जीवनै तहस नहस बनाइदिने। बिचरा ती बहिनी भन्दै थिइन्, म अब चाहिँ सुसाइड गर्नुपर्ने स्थिति आयो भनेर भन्दै थिइन्।
युट्युबका पत्रकारले बरु घर मिलाउन हिँड्या देखिन्छ।
झन्डै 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 होइन, झन्डै झन्डै शीर्षा कार्की बनाइसकेको थियो त्यो बहिनीलाई यो समाचारले, यो भिडियोले।
ए हो र?
हेर्नुहोस्, तपाईँ सुन्नुभयो नि त भिडियोमा उनले भनेको छिन्, हेर्नुहोस् त, त्यहाँ उनले भन्नुभएको छ त पछि, मेरो कुनै त्यहाँ सम्बन्ध होइन, मेरो फोटो पनि होइन, सबै एआई हो होइन, मलाई चाहिँ बाँच्नै गाह्रो भयो, मैले अप्रिय निर्णय लिनुपर्ने स्थिति आइसक्यो, तुरुन्त उनलाई कारवाही हुन पऱ्यो भनिसकेपछि अप्रिय निर्णय भनेको के हो?
त्यो अमरकान्त चौधरीसँग जोडेर लेखेको
त्यस कारणले गर्दाखेरि अनि त्यस्तो स्थिति पुर्याउने हो त पत्रकारिताले।
भनेको सुसाइड गर्ने स्थिति आयो भनेको।
त्यस कारणले गर्दाखेरि अब यहाँ हुन त अब हिजै अस्ति नै दिउँसै लाइट बालेर, लालटिन बालेर होइन विरोध पनि गरिरहेछन् होइन। अब उनको श्रीमती आफैले एउटा राणा शासन हो पनि भनिरहेछन् होइन। अब राणा शासन हो होइन भन्ने कुरा त अब उनीहरूले जान्ने कुरा भयो।
होइन, किन भन्दा त्यत्रो राणा शासन गयो, राजा गयो, प्रजातन्त्र आयो, गणतन्त्र आइसके पछाडि नै त्यो एउटा चाहिँ तपाईँको जो हामी भाष्य सिर्जना गर्छौँ होइन, त्यो कुरा त एउटा भयो। तर जुन ढङ्गले चाहिँ समाचार माध्यमहरूले व्यक्तिको हुर्मत लिने काम गरिरहेका हुन्छन् त्यो चाहिँ ठिक भइरहेको छैन। यो चाहिँ कतिपय कल्पित समाचारहरू आउँछ, कतिपय भ्रामक समाचारहरू आउँछ होइन, कतिपय बयानै भएको छैन, पत्रिकाले बयान छापिसकेका हुन्छ। हेर्नुहोस्, रवि लामिछाने प्रकरणमा कास्कीको जिल्ला अदालतको कुरा आयो, बयानै नलिएको छविराज जोशीको बयान कान्तिपुरले छाप्यो। भोलिपल्ट बिहान कास्की जिल्ला चाहिँ प्रहरी कार्यालयले चाहिँ त्यो बयानै हामीले ल्याएको छैन भन्न पर्यो। हेर्नुहोस्, त्यस्तो विज्ञप्ति आउनुपर्ने स्थिति भयो। हेर्नुहोस्, अब कतिपय चाहिँ नेताहरूलाई आफ्नो काम गराउनको निमित्त के के गरे भन्ने कुरा अझै चाहिँ कति छ कति छ। हेर्नुहोस्, यो चाहिँ तपाईँको चाहिँ नेताहरूको विरुद्धमा यो सबैले भनिरहेका हुन्छन् होइन।
अब सरकारका विषयवस्तुतिर पनि जाउँ। यो सरकारको पछिल्लो यो 5 महिनाको गतिविधिलाई कसरी लिनु भएको छ? बालेन सरकार, दुई तिहाईको सरकार, जसका गृहमन्त्री सुदन गुरुङ,
अब सोचे जस्तो त भएको छैन होइन।
ए भनेको सोचे चाहिँ जिन्दगी रहेनछ होइन? त्यसो भए
अब सरकार चलाउनु भनेको बाहिर बसेर जसरी चाहिँ हेरिन्थ्यो नि, बाहिर बसेर हेरेको जस्तो म त्यहाँ गएँ भने नि 10 दिन 15 दिनमा चाहिँ कायापलट गर्छु भने जस्तो त्यो हुन हुने रहेछ। फेरि यो सरकारलाई त 5 वर्षको म्यान्डेट छ होइन। त्यो हुँदाखेरि के भने प्रधानमन्त्रीले त्यो एल सल्भाडोर भन्ने मुलुक छ क्या, त्यो एल सल्भाडोर भन्ने मुलुकमा चाहिँ हाम्रो अहिलेको प्रधानमन्त्री जस्तै ठ्याक्कै यही मोडलमा हेर्नुहोस्, 34-35 वर्षकै केटो मेयर हुँदै ठ्याक्कै प्रधानमन्त्री भएको हेर्नुहोस् है। र उनले त्यहाँ के गरेको भने प्रधानमन्त्री भइसकेपछि उनको फेरि बहुमतको सरकार पनि थिएन। हेर्नुहोस्, दुईवटा पार्टी जोडेर सरकार बनाउने परिस्थिति थियो। तर उनले गरे के त्यहाँ भन्दा, हो, उनले गरे के त्यहाँ भन्दा संविधान संशोधन लगायतका सम्पूर्ण चाहिँ इस्युमा चाहिँ ढ्याक्क चाहिँ तपाईँको सेनासहितको चाहिँ तपाईँको बन्दुकसहित चाहिँ तपाईँको उनले उपस्थित गराइदिए।
गठबन्धनको सरकार भनौँ।
प्रतिपक्षलाई चाहिँ तपाईँको चाहिँ आफ्नो जे एजेन्डा हो त्यसमा चाहिँ सहमति गराउने वातावरण बनायो। हेर्नुहोस्, भनेको त्यो डिटेक्टरसिप के।
हो।
हेर्नुहोस्, अब अहिले हाम्रो प्रधानमन्त्रीमा के डिटेक्टर पनि देखिया छ, के चाहिँ लिबरल पनि देखिया छ। हेर्नुहोस्, अब साँच्चै मुलुकमा ड्रास्टिक चेन्ज ल्याउने नै स्थिति हो भने त्यो छलाङ मार्ने भन्ने हुन्छ नि, छलाङै मार्नको निमित्त चाहिँ त्यो एल सल्भाडोर भन्ने मुलुकमा जस्तो सेनालाई स्ट्यान्ड बाई राख्ने होइन, दायाँ बायाँ गर्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ तेर्साइहाल्ने हेर्नु होइन।
ड्याङ ड्याङ निर्णय गर्ने।
र संविधान संशोधन गर्ने बेलामा त्यहाँ पनि यस्तै भएको थियो अरे, दायाँ बायाँ भएको थियो अरे। दायाँ बायाँ भइसके पछाडि एउटा हलमा सबलाई हुलियो अनि सेनालाई टक्क चाहिँ पोजिसनमा राखियो र सबलाई त्यहाँ तपाईँको चाहिँ साइन गर्न लाग्यो। तर संविधान चाहिँ देश र जनताको पक्षमा थियो। फेरि हेर्नुहोस्, बनेको संविधान चाहिँ देश र जनताको हितमा थियो। हेर्नुहोस्, र त्यसले चाहिँ युगै युगसम्म, भोलिका दिनसम्म, भविष्यमा चाहिँ तपाईँको चाहिँ मुलुकलाई एउटा राजनीतिक स्थिरताको बाटो डोर्याएको थियो। हेर्नुहोस्, अब यहाँ त कमसेकम चाहिँ तपाईँको 2/3 बहुमत छ, स्पष्ट बहुमत त राम्रै छ। हेर्नुहोस्, महावीर पुन समेत जोड्ने हो भने 2/3 छ
महावीर पुन त राष्ट्रपति हो भने त अघोषित राष्ट्रपति हो नि।
होइन, 2/3 छ। भनेपछि पछाडि उनले के भने त्यो एल सल्भाडोरको जस्तो डिटेक्टरसिप अपनाउन सक्नु पर्थ्यो हो होइन, त्यो चाहिन्थ्यो क्या।
डिक्टेटरसिप।
हेर्नुहोस्, हामीले जो जिउँदो जङ्गबहादुर भनिरहेको थियौँ नि, हो त्यो जिउँदो जङ्गबहादुरको चाहिँ प्रवृत्ति चाहिँ उनले गर्न सक्नु पर्थ्यो। अब भइदियो के भन्दा चाहिँ तपाईँको चाहिँ अलि डिक्टेटर पनि हुन खोजे जस्तो, के भन्दा सङ्घीय, हेर्नुहोस् है, सङ्घीय संसदलाई वास्तै नगर्ने, त्यहाँ अलि डिक्टेटरसिप हुन खोजे जस्तो, कसैको कुरै नसुन्ने, त्यहाँ डिक्टेटरसिप हुन खोजे जस्तो होइन, नियुक्तिमा त्यही गर्ने होइन, त्यहाँ अलि डिक्टेटरसिप हुन खोजे जस्तो।
गर्ने, ब्याक हटे जस्तो गर्ने।
तर फेरि चाहिँ अरू घटनाक्रममा हेर्ने हो भने फेरि चाहिँ तपाईँको लिबरल हुन खोजे जस्तो होइन, अदालतले त्यही गरेको छ, अरू ठाउँमा त्यही भइरहेछ। त्यस कारणले गर्दाखेरि के भने हामीलाई त्यो एल सल्भाडोर मुलुकको जस्तो शासक चाहिन्थ्यो, त्यो हुन पर्थ्यो। अब त्यो नहुँदाखेरि फेरि नेपाली जनताले फेरि पनि दुःख पाउने हो कि भन्ने मलाई लाग्छ। त्यो हुँदाखेरि
अब कानुनविदहरूको कुरा के छ भने आजको प्रमुख मुद्दा भनेको त यो जनताले दिएको म्यान्डेट भनेको त एन्टी करप्सन र कन्स्टिट्युसनल करेक्सन। तिमी भ्रष्ट जुनसुकै कारबाही गर्ने गर र देशमा संविधान चाहिँ परिमार्जन गर है।
यो हो नि त म्यान्डेट दिएको असली जनताले।
अब यसमा हेर्नुहोस्, अब यो चाहिँ के छ भने नि, जेएनजी विद्रोहको जो मकसद थियो नि, मूल नारा थियो नि, यो पनि त्यही नै थियो कि भ्रष्टाचारको विरुद्धमा आगो उकाल र संविधान संशोधन कति बुँदामा गर्नुपर्ने छ, संशोधनले हुँदैन भने पनि पुनर्लेखन गर, होइन?
संविधान परिमार्जन हो गरिहाल हो
किन एल सल्भाडोरमा पनि संविधान च्यात्या थियो क्या, त्यहाँ संविधान च्यात्यो हेर्नुहोस्, होइन?
ह
उनले सेना लगाएर सम्पूर्ण चाहिँ तपाईँको चाहिँ प्रतिपक्षलाई एउटै कोठामा हुलिसकेपछि संविधान सबको अगाडि च्याते र त्यही चाहिँ तपाईँको चाहिँ त्यो संविधानको मसौदा पनि तयार थियो, त्यो मसौदामा सबैलाई सिग्नेचर गर्न लगाए।
ह
हाम्रो पनि अब 245 बुँदामा संविधानमा संशोधन गर्नुपर्छ भन्ने छ, होइन?
ह ह ह
अब 245 बुँदामा संशोधन गर्नुपर्छ भनिसके पछाडि 308 मध्ये 245 भनिसकेपछि यो त पुनर्लेखनै हो, होइन?
ह ह
अब पुनर्लेखनले पनि नपुग्ने स्थिति हो भने बरु संविधान चाहिँ तपाईँ च्यातौँ, अर्को भनौँ, होइन? नपुग्ने हो भने।
ह
तर पुनर्लेखन गरेर हुने स्थिति छ भने पुनर्लेखन गर्नको निमित्त किन खुट्टा कमाएको, होइन?
ह किन पछाडि हटेको?
किन पछाडि हटेको, होइन? अब फेरि अर्को कुरा के भयो भन्दा संविधान संशोधन चाहिँ जो समिति बन्यो, आयोग बन्यो, त्यसको संयोजक जो बनाइयो उनी कलाकार। हेर्नुहोस्, अब कलाकारले संविधानको मर्म बुझ्न सक्छ भने
हो, सबैभन्दा पहिलो कुरो त अब फिल्मको निर्देशकलाई लिएर गएर
अब फिल्मको निर्देशकलाई लिएर गएर
संविधानको चाहिँ निर्देशक बनाएर हुन्छ
निर्देशक बनाएर हुन्छ त, होइन? फिल्मको निर्देशकलाई त फिल्मै बनाउनु दिनुपर्छ।
होइन? संविधान भनेको 3 घन्टा फिल्ममा 3 घन्टाको 2.5 घन्टाको 2 घन्टाको फिल्म लगायो हलमा लगाए जस्तो कुरा होइन र भने।
संविधान भनेको फिल्म जस्तो रियल लाइफ होइन क्या, संविधान चाहिँ रियल लाइफ हो। हेर्नुहोस्, फिल्म भनेको रियल लाइफ हो, हेर्नुहोस्, त्यो 3 घन्टाको हुन्छ, होइन? तर संविधान भनेको रियल लाइफ हो, वास्तविक जीवन हो।
त्यही संविधानभित्र बाँधिएर देश चल्ने हो,
अनि देशलाई जीवन दिने कुरा हो संविधान भनेको, त्यो त रियल लाइफ हो, देशको रियल लाइफ हो। त्यस कारणले गर्दा यो रियल लाइफ र रियल लाइफमा धेरै फरक छ।
कलाकारलाई सेलिब्रेटी बनाए जस्तो होइन।
विदेशीहरूले पनि अब के गरे अब यो केटाकेटी पारा यही भएर भनिरहेछन् क्या। त्यही भएर अहिले मान्छेले भन्न थाले नि, केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश हुन थालेको छ नि।
गुलेली खेलाए मट्याङ्ग्राको सत्यनाश। केही कानुनविदहरूले के भनेका छन् भने, सुन्नुहोस् है, एउटा कुरा, केही कानुनविदहरूले के भनेका छन् भने यो संविधान संशोधन गर्ने विषय चाहिँ जटिल कुरा हो, यो कुरामा कम्तीमा रुलिङ पार्टीको सभापतिलाई संयोजक बनाएर ल तपाईँ है यो संविधान संशोधन गर्ने, यो ऐतिहासिक र यो बोल्ड डिसिजन गर्ने र यो यसको कामको फत्ते लगाउने तपाईँले भनेर सभापतिलाई जिम्मा दिनु पर्थ्यो भनेर मान्छेहरूले भन्छन्।
त्यो अब त्यो एउटा होइन। हेर्नुहोस्, यसको म्याच्योर्ड नै त्यही हो। हेर्नुहोस् कि यदि संविधान संशोधनै गर्ने पर्ने स्थिति हो भने कमसेकम यसको सम्पूर्ण कार्यभार चाहिँ रुलिङ पार्टीको चेयरम्यानलाई दिन पर्थ्यो र रुलिङ पार्टीको चेयरम्यानले अनि के गर्छ भन्दा त एक्सपर्ट खोज्छ।
रवि लामिछानेलाई जिम्मा दिनु पर्थ्यो भन्छन्।
हेर्नुहोस्, पूर्व प्रधान न्यायाधीशहरू, होइन, वरिष्ठ वरिष्ठ अधिवक्ताहरू, संविधानविदहरू, होइन, अन्तर्राष्ट्रिय कानुनका ज्ञाताहरू, यी व्यक्तिहरू खोज्छ रुलिङ पार्टीको सभापतिले।
संविधानविदहरू
अनि कमसेकम रुलिङ पार्टीको सभापतिको चाहिँ नेतृत्वको बैठकमा भन्यो भने यिनीहरू पनि बस्न चाहिँ तयार हुन्छन्।
एउटा कमिटी बनाउँछ त्यो।
अब एउटा पार्टीको चाहिँ नेता, एउटा सांसद, एउटा कलाकारको चाहिँ होइन
असीम शाहले बोलाएको बैठकमा गएर संविधानविद कहाँ भइदिन्छन्?
भन्नु न, अब बस्छ, कोही जान्छ, अब अस्वीकार गरिसक्यो सबैले, देख्नु भएन, त्यहाँ सुहाउँदै सुहाएन क्या।
पूर्व प्रधान न्यायाधीशहरू कहाँ गएर बस्छ? एउटा फन्टुस हिजोको कलाकार भन्छन् नि।
जे होस् होइन, त्यो चाहिँ तपाईँको चाहिँ म त्यहाँ उनलाई उपसर्ग प्रत्यय लगाउन चाहन्न, तर जे होस् कि उनको त्यो जो वेट पुग्दैन क्या। हेर्नुहोस् होइन, राष्ट्रसभा सभापतिले डाकेको बैठकमा हो भने पूर्व प्रधान न्यायाधीशहरू जान तयार हुन्छन्, संविधानविदहरू जान तयार हुन्छन्, ओली प्रचण्ड शेरबहादुरहरू नै गगन थापाहरू जान तयार भइसके, जान तयार हुने परिस्थिति हुन्छ।
सबै जान तयार हुन्।
अब असीम शाहले डाकेको बैठकमा त एमाले पनि तेस्रो तहको नेता पठाउने भयो, काङ्ग्रेसले तेस्रो तहको नेता पठाउने भयो, माओवादीले पनि तेस्रो तहको नेता पठाउने भयो। यो त केटाकेटी खेले जस्तो भएन। जबकि हरेक पार्टीको शीर्ष नेताहरूको बैठक बिना यसको समाधानै निक्लिन सक्दैन।
सक्दैन।
हेर्नुहोस् होइन, अब यो देशमा यत्रा पूर्व प्रधान न्यायाधीशहरू अहिले पनि जीवितै छन् होइन, न्यायाधीशहरू जीवितै छन्।
एउटा पार्टीले पनि अब्जेक्सन जनायो भने समस्या हुन्छ।
पूर्व प्रधान न्यायाधीश बरु सुशीला कार्कीकै नेतृत्वमा राखिदिए भए हुन्थ्यो, त्यही बनाइदिए भए हुन्थ्यो। उहाँ पूर्व प्रधानमन्त्री पनि, कार्यपालिका पनि चलाएको, निर्वाचन पनि सफल बनाएको, देशलाई एउटा चाहिँ तपाईँको सङ्कटबाट चाहिँ टारेको, उम्काएको होइन। पूर्व प्रधान न्यायाधीश महिला होइन, न्याय भनेर पुस्तक पनि लेखेको, गर्नलाई न्याय अन्याय जे गरे पनि पुस्तक त न्याय भनेर लेखेको हो।
अन्याय पनि गर्नुभयो त्यो आफ्नो ठाउँमा छ।
जे गरे पनि न्याय अन्याय के गरे त जेनजीहरूले भनिरहेछन् नि होइन, कसलाई न्याय भयो कसलाई अन्याय भयो भन्ने कुरा। तर पुस्तक त उनले न्याय लेखेको
उहाँले गरेको षड्यन्त्रले देश कहाँ जाँदैछ भन्ने कुरा त अलिअलि छ त्यो त।
होइन, पुस्तक त उनले न्याय नै लेखेको हो, मोटै लेख्नु भएको छ।
हो
भनेपछि बरु उनकै नेतृत्वमा एउटा कमिटी गठन गरिदिएको भए पनि हुन्थ्यो
भनेको रवि लामिछानेको नेतृत्वमा या सुशीला कार्कीको नेतृत्वमा संविधान संशोधनको कमिटी बन्यो।
होइन। संरक्षक रवि लामिछाने हुने गरी होइन, संयोजक चाहिँ पूर्व प्रधान न्यायाधीशलाई बनाएर सबैभन्दा उपयुक्त पात्र अब कल्याण श्रेष्ठहरू थिए, सुशीला कार्की हुनुहुन्छ, अरू पनि चाहिँ तपाईँको चाहिँ अब खिलराज रेग्मीहरू जीवितै हुनुहुन्छ होइन, उहाँहरू अब त्यो ठिक छ लगायतका भनौँ न होइन, त्यो त डाक्टर विपिन अधिकारीहरू हुनुहुन्छ होइन, चाहिँ तपाईँको संविधानका ज्ञाताहरू डाक्टर भीमार्जुन आचार्यहरू छन् नि छैनन् यो देशमा होइन।
मुमाराम खनालहरू छन्।
अब के भनेर चाहिँ तपाईँको असीम शाहको नेतृत्वमा बनाएको भनेपछि पछाडि यसले चाहिँ फल दिँदैन। हेर्नुहोस्, यो छलफलबाट छल मात्रै प्राप्त हुन्छ, फल प्राप्त हुँदैन।
हुँदैन।
हेर्नुहोस्, छलफल जति गरे पनि उहाँहरूले गर्न त गर्नुभयो, यसो रमिताहरू हेऱ्यौँ क्या हामीले पनि होइन, घरि चाहिँ तपाईँको कापी कलम बोकेर डायरी बोकेर पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईसँग पुगेको देखियो, प्रचण्डसँग पुगेको पनि देखियो। प्रचण्ड बिचरा हाँसे होला होइन, के गर्न आइरहेको छ केटो होइन, गऱ्यो होला क्या।
यी केटो भन्ने
तर यो सामान्य चान्चुन कुरा होइन क्या। हेर्नुहोस्, यो चाहिँ नर्मल कुरा होइन संविधान संशोधन भन्ने कुरा, र पटक पटक गरिरहने कुरा होइन। हेर्नु, यो भाँडाकुटी खेले जस्तो होइन। हेर्नु, त्यो सानोमा चाहिँ तपाईँको चाहिँ यसो पात पतिङ्गर होइन, चाहिँ तपाईँको डाँठ डन्ठी जम्मा गरेर घर सहर बनाएर एकछिन खेले जस्तो गरेर एकछिनपछि भत्काएर हिँडे जस्तो होइन क्या संविधान बनाउने भन्ने कुरा। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ मेच्योर्ड मान्छे हुनुपर्थ्यो, कमसेकम संविधानका ज्ञाताहरू हुनुपर्थ्यो, त्यो भएन। त्यो नहुँदाखेरि अहिले अब यो लथालिङ्ग हुने सम्भावना म देख्छु, भत्ताभङ्ग हुने सम्भावना देख्छु।
लथालिङ्ग भत्ताभङ्ग हुने सम्भावना देखियो।
त्यस कारण अब यसलाई अझै पनि समय छ। हेर्नुहोस्, समय घड्किसकेको छैन। 4 महिनामा चाहिँ तपाईँको चाहिँ चौपट्टै हुन पर्ने त्यो पनि होइन। फेरि नेपालीहरूको अलिकति बानी के छ भन्दा कि हाताहाती चाहिने जे कुरा पनि नग्दा नग्दी चाहिने, आजको भोलि नै होइन, आजको भोलि नै के होइन, नग्दा नग्दी चाहिने।
भर्खरको भर्खर।
हेर्नु त्यो छ, त्यो त सम्भव छैन फेरि। तर एउटा कुरा चाहिँ सत्य के हो भन्दा तपाईँ मरेको लासको पछाडि लाएर घाटसम्म जानुहुन्छ भने तपाईँ मलामी हो क्या। तर त्यही जिउँदो दुला सँगसँगै लाएर चाहिँ तपाईँको चाहिँ बिहेमा सरिक हुनुहुन्छ भने तपाईँ जन्ती हो।
बिहे गर्न हिँडेको दुलाको जन्ती हो।
हेर्नुहोस्, हामीले
हो, बहादुर शाहको पछाडि लाएर हिँड्यो भने देश एकीकरण हुन्छ।
हेर्नुहोस्, हामीले म मरेको लासको पछाडि लागेर मलामी हुँदैछु कि मलामी जाँदैछु कि जिउँदो मान्छेको पछाडि बाजागाजासहित चाहिँ सरिक भएर जन्ती हुँदैछु भन्ने कुरा चाहिँ बुझ्नुपर्छ, मेसो पाउनुपर्छ।
हो, मेसो पाउनुपर्छ।
मलामी र जन्तीको चाहिँ अन्तर आकाश पतालको छ कि मान्छे त मान्छे नै हो, एउटा जिउँदो हो एउटा मरेको।
भनेको देश बनाउन हिँड्नेको पछाडि हिँडिरहेको छु कि देश बिगार्न हिँड्नेको पछाडि हिँडिरहेको छु, मेसो पाउनुपर्छ।
त्यस कारण गर्दाखेरि त्यति चाहिँ कमसेकम भ्याउ राख्नुपर्छ हामीले, त्यति मेसो चाहिँ पाउनुपर्छ। मान्छे त मान्छे नै हो नि, एउटा सास भएको मान्छे एउटा सास गएको मान्छे।
गएको मान्छे
सास हुँदाखेरि त्यो जीवित हुन्छ, हेर्नुहोस् होइन, सास गइसके पछाडि त्यो मुर्दा हुन्छ। मुर्दाको पछाडि मलामी जाने हो कि जिउँदाको पछाडि जन्ती जाने हो, त्यो चाहिँ तपाईँ हामीले भ्याउ पाउनुपर्छ, त्यो छुट्याउन सक्नुपर्छ।
जन्ती जाने हो।
त्यो अब यहाँ जे जे कुराहरू अहिले भइरहेछ नि, मैले फेरि निराशा मार्न खोजिरहेको छैन, हेर्नुहोस् कि मैले यो सचेत गराएको कि योबाट पनि भएन भने अब विकल्प बाँकी छैन, विकल्प बाँकी छैन क्या। अब पनि भएन भने विकल्प भनेको उनै ओली प्रचण्ड शेरबहादुरहरू गठबन्धन गरेर आउने, फेरि तपाईँहरू हामीमाथि चाहिँ डन्डा चलाउने हो, शासन गर्ने हो।
सबै अप्सन चुज गरिसक्यो। शेरबहादुर ओली प्रचण्ड ल्याउन बेस कि राजा ल्याउन बेस, ल भन्नुहोस् न त्यो विकल्प।
अब हेर्नुहोस्, अब अहिले हामीले काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर नगरौँ होइन।
कुम्लो बोकी ठिमीतिर गर्नु पाएन।
अहिले यो चाहिँ बेमौसमी बाजा हुन्छ होइन, चाहिँ मौसम अनुसारको पनि बाजा बजाउनु पर्छ क्या होइन। कहाँ के बजाउने भन्ने कुरा चाहिँ तपाईँको चाहिँ त्यो बजाउने मान्छेले पनि जान्नुपर्छ होइन। चाहिँ तपाईँको त्यही हो, मैले अघि भने कि तपाईँ कोही मान्छेलाई चाहिँ तपाईँको चाहिँ घाटमा श्रद्धाञ्जली दिइरहनु भएको छ भने तपाईँ छमछम नाच्न सक्नुहुन्न, हेर्नु भावुक नै हुनुपर्छ।
त्यहाँ भावुक नै हुनु पर्यो।
जस्तै रसिलो मान्छे भए पनि त्यहाँ दुई थोपा आँसु बगाउनै पर्छ, भावुकै हुनुपर्छ।
पञ्चे बाजा बजाएर कोही नाचेका छन् भने रमाइलो गरेका छन्, त्यहाँ रोएर भयो नि नाको
तपाईँ चाहिँ बिहेमा रतौली खेल्न चाहिँ तपाईँको चाहिँ लाग्नु भएको छ भने तपाईँ त्यहाँ भावुक भएर आँसु बगाएर हुँदैन, तपाईँ त्यहाँ सकि नसके पनि हात खुट्टा चाहिँ तपाईँ यसो चलमलाउनै पर्छ। हेर्नु, त्यही भएर बेमौसमी बाजा हामी चाहिँ नगाउँ नबजाउँ अहिले।
हस्, समय दिनुभयो।
अब अहिले यति बेला चाहिँ देशले आवश्यकता महसुस गरेको कुरा भनेको निकास हो होइन।
के छ अहिलेको
देशले निकास खोजेको छ, निकासकै निमित्त भनेर आम जनताले यत्रो मत घोप्ट्याइदिए।
निकास कसले दिन सक्छ?
अब रवि लामिछानेले हिजो अस्ति मात्रै भन्नुभएको छ कि हाम्रो जग जुन थियो जगभन्दा बडो ठुलो संरचना बनेछ। हेर्नुहोस्, जगले नधान्ने भयो भनेको अलिकति प्रष्ट बहुमत मात्रै दिएको भए हुन्थ्यो। अब के यस्ता प्रवृत्ति जो अहिले हामीले कुरा गऱ्यौँ नि होइन, खगेन्द्र सुनार टाइपका प्रवृत्तिहरू त धेरै छन् नि होइन। अहिले हेर्नुहोस् त, हेर्नुहोस्, अब यस्ता कारणले गर्दाखेरि चाहिँ पार्टी चाहिँ बिस्तारै बिस्तारै त्यो हिउँ पग्ले जस्तो पग्लिँदै जाने हो कि हेर्नुहोस् होइन।
अराजक एन्ड कम्पनी।
किन 64 सालको माओवादी पनि हामीले हेऱ्यौँ, 70मा हेऱ्यौँ, 74मा हेऱ्यौँ, 79मा हेऱ्यौँ, अहिले त माओवादी भन्ने नै छैन होइन। त्यो नहोस्, त्यस कारणले गर्दाखेरि अब उहाँहरूले जनताको जनमतलाई कदर गरेर जनताले जे भनेर मत घोप्ल्याएका थिए, जनताले जे भनेर ज्यान दिएका थिए होइन, शहीद भएका थिए, जेनजी विद्रोहको जगमा बनेको सरकार भएको कारणले गर्दा जेनजी विद्रोहको जगको एजेन्डालाई यो सरकारले अक्षरशः पालना गर्नुपर्छ। अहिले हामीले चाहिँ यो वाद ऊ वाद होइन, फलानु संस्था फलानु संस्था ठिक बेठिक भन्ने ठाउँमा छैनौँ। अहिले हामीले त्यो भन्न नै हुँदैन, त्यो अलि बहसको विषय पनि होइन।
हस्, समय दिनुभयो हेमन्तजी, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। आजलाई छुट्छौँ, नमस्कार।
नमस्कार।